नमस्कार, डेभलपमेन्ट ग्याप्सको 12औं एपिसोडमा स्वागत छ। म डाक्टर दीपक चौधरी। अहिले लामो समयपछि विशेष गरेर देशमा उत्पन्न राजनीतिक परिस्थिति कारणले यो ग्याप को समयावधि अलिकति लामो भएको छ। यद्यपि केही नयाँ विषयवस्तु लिएर आएको छु। भर्खरै चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भएको अवस्था छ र यसले केही नयाँ राजनीतिक विषयवस्तुहरू विशेष गरेर राज्य पुनर्संरचनाको सम्बन्धमा ल्याएको छ, जसले नेपालको राजनीतिक तरंगित बनेको छ र यो विषयवस्तु धेरैको लागि चासोको विषय भएकोले पनि र उपयुक्त तथा सान्दर्भिक भएकोले पनि यसको चर्चा गर्न योग्य छ र यिनै राज्य पुनर्संरचनाका विषयवस्तुहरू को वरपर रही आजको यस एपिसोडमा केही मन्थन हुनेछ। आजको राज्य पुनर्संरचनाको विषयमा जस्तो संविधान संशोधन गरेर जुन विगतमा केही कमी कमजोरीहरू भए अभ्यासको क्रममा संविधानले दिएको प्रदत्त अधिकारको सम्बन्धमा जस्तो शासकीय स्वरूपको सन्दर्भमा प्रत्यक्ष कार्यकारी कि कस्तो किसिमको चाहिँ हामीले कार्यकारी लिने भन्ने सम्बन्धमा, त्यस्तै सांसदहरूको सम्बन्धमा पूर्ण समानुपातिक कि मिश्रित अहिलेको जस्तो, त्यसै गरेर स्थानीय निर्वाचनको सम्बन्धमा, स्थानीय निकायको सन्दर्भमा र प्रदेश संरचनाको सन्दर्भमा अहिले एकदमै हट इस्यु रहेको छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टी लगभग 2/3 मेजोरिटी ल्याएको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीले नै यी विषयवस्तुलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा ल्याएको हुनाले सबैको चासो र चर्चाको विषय हुनु स्वाभाविक छ। यो विषयवस्तु धेरै नै महत्त्वपूर्ण छ र विगत केही वर्षदेखि चर्चामा रहँदै आएको र उठ्दै आएको पनि छ। किनभने 2072 साल 2015मा चाहिँ जसरी संविधान सभाद्वारा नयाँ संविधान जारी गरियो, त्यसपछि पनि राजनीतिक रूपमा सरकारहरू अस्थिर रूपमा रहे। 9-10 वर्षकै अवधिमा पनि जम्मा 4-5वटा सरकार बनेको अवस्था रह्यो। आफ्नै बहुमत ल्याएको दल पनि फुटेको अवस्था, गुटबन्दी चरम उत्कर्षमा पुगेको कुरा इत्यादिले गर्दा सरकारले सही भने जस्तो कार्य अवधि पार गर्न सकेन र यसले गर्दा सरकारको काम कारबाही पनि प्रभावित रह्यो र जनताले त्यो किसिमको सेवा सुविधाहरू अनुभूति गर्न नपाएको अवस्था थियो। यी सब कारणले गर्दा पनि शासकीय स्वरूपमै परिवर्तन ल्याउने हो कि ताकि एउटा जुन कार्यकारी प्रमुख हुन्छ त्यसले चाहिँ ढुक्कसँगले 4 वर्ष वा 5 वर्ष कार्यकाल गर्न सकोस् र जुन आफ्नो योजना छ, स्ट्राटेजी छ, त्यसलाई सही ढङ्गले ल्याउन सकोस्। यिनै जुन ग्यापहरू थिए, यिनै कमी कमजोरीहरू थिए, त्यसलाई सम्बोधन गर्नलाई यो जुन कार्यकारी प्रमुख र पूर्ण समानुपातिक पद्धतिको कुरा छ त्यो आएको हुनुपर्दछ। पूर्ण कार्यकारीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी प्रधानमन्त्रीको रूपमा अघि सारेको अवस्था छ र जुन प्रत्यक्ष जनताबाट निर्वाचित हुने र त्योसँगै संसदको रूपमा चाहिँ पूर्ण समानुपातिक संसदको रूपमा चाहिँ यसलाई अभ्यास गर्ने पद्धतिको रूपमा ल्याउन खोजिएको जस्तो देखिन्छ। यसले चाहिँ दुईटा कुराहरू, एउटा स्थिरताको सम्बोधन हुने र 4-5 वर्षसम्म सरकार ढुक्कसँगले चल्ने, अर्को जनादेश, बलियो जनादेश हुने, किनभने प्रधानमन्त्री पूर्ण जनताबाट निर्वाचित हुने हुँदा यसले चाहिँ जनादेशको पनि कदर हुने भन्ने कुरा पनि छ। त्यसै गरेर पूर्ण समानुपातिक रूपमा संसद ल्याउने कुरा पनि यो यसले चाहिँ समावेशिता को सिद्धान्तलाई पनि यसले सघाउ पुर्याउने र यसले चाहिँ जुन किसिमको संसद उठ्नलाई चलखेल हुने गर्दथ्यो, विकृतिहरूको अवस्था थियो, त्यसलाई पनि तोड्ने र कार्यकारी प्रमुखको जुन सिद्धान्त छ त्यसलाई चाहिँ यसले अलि मजबुत गर्छ कि भन्ने उद्देश्यका साथ यो दुईटा अवधारणा मलाई लाग्दछ आएको हुनुपर्दछ, जुन समय सापेक्ष उपयुक्त बहस पनि हो। यसलाई अझ सही ढङ्गले बहस गरेर अगाडि बढाउन सकिन्छ। यसको विशेषताहरूसँगै केही चुनौतीहरू पनि अवश्य छन्, नभएको होइनन्। जस्तो कार्यकारी प्रमुख एउटा पार्टीबाट, अनि पूर्ण समानुपातिक सांसद अर्को पार्टीबाट यदि भयो भने त्यहाँ कन्फ्लिक्ट आउने सम्भावना एउटा व्यक्त गर्न सकिन्छ। अनि अर्को चाहिँ पावरको ब्यालेन्सको कुराहरू पनि रहेछ हैन, चेक एन्ड ब्यालेन्सको कुराहरू। अब एउटै कार्यकारी प्रमुख पनि एउटै पार्टी, पूर्ण समानुपातिक पनि एउटै पार्टीको भयो भने त्यसले पनि यो पावर अफ ब्यालेन्समा चाहिँ अलिकति समस्या ल्याउने र कार्यकारी प्रमुखलाई थप अथोरिटेरियनतर्फ लाने हो कि भन्ने आशंका रहेको अवस्था छ। हाम्रो जस्तो देशमा र हाम्रो विभिन्न छिमेकी देशहरूमा पनि यसको अभ्यास नभएको सन्दर्भमा यसमा आशंका हुनु स्वाभाविकै हो र यसको कार्यान्वयनको लागि चाहिँ जुन अहिलेको सङ्घीय संरचनाहरू छन् त्यसलाई पनि यही अनुकूल ढाल्नुपर्ने एउटा चुनौती पनि रहन सक्दछ। यो विज्ञ ल्याउने भन्ने जुन किसिमको प्रस्ताव आएको छ, यो प्रस्ताव समय सापेक्ष र सान्दर्भिक नै छ। किनभने विगतमा हामीले जसरी अभ्यासहरू गऱ्यौँ, निर्वाचित वा समानुपातिक संसदहरू नै हुनु, मन्त्री हुनुपर्ने प्रावधान, यसले गर्दा चाहिँ संसदमा चाहिँ एक किसिमको होडबाजी नै चल्यो त्यहाँ आउने क्रममा हैन। त्यसको प्रतिस्पर्धाको सन्दर्भमा कि विकृतिहरू पनि देखिए आए र देश सही ढङ्गले नचलेको तितो यथार्थता पनि हो। यी सबैलाई हेर्दाखेरि अब चाहिँ जसरी कार्यकारी प्रमुख आउने र पूर्ण समानुपातिक संसद आउने भन्ने कुरा छ, विश्वव्यापी रूपमा हेर्दा विशेष गरेर अमेरिकाको उदाहरण हेर्दाखेरि त्यहाँ सिनेटर भनिन्छ, तिनीहरूले चाहिँ पूर्ण रूपले कानुन मात्र बनाउने हैन, कानुनमा मात्रै बनाउनेमा फोकस गर्ने, नीति निर्माणहरूमा बहसमा भाग लिने र कार्यकारी प्रमुख र संसद बिचको चाहिँ एउटा ब्यालेन्स जोड्ने रूपमा काम गर्ने सन्दर्भमा प्रभावकारी भएको र हाम्रो विगत जुन संसद नै मन्त्री हुने जुन एउटा परम्परा थियो त्यसमा विकृतिहरू देखिएकोले पनि एउटा विज्ञलाई ल्याउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने कि यो प्रस्ताव मलाई लाग्दछ देशको लागि उपयुक्त नै हुन सक्दछ। किनभने विज्ञ भन्न साथै कुनै एउटा विषयमा विज्ञता हुने, नीति तहमा उसलाई ज्ञान हुने र आफ्नो विषयवस्तुमा पनि दक्ष राख्ने सक्ने हुँदाखेरि त्यो विषयवस्तुलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा कुरा हो। यसले चाहिँ अर्को कुरा चाहिँ के भने यसले इन्ट्रेस्टको कुराहरू जुन हुन्छ नि, त्यो बाजिने कुराहरू, त्यसलाई चाहिँ समाप्त गर्दछ जस्तो लाग्दछ। किनभने संसदले संसदमा पनि कानुन बनाउने भूमिका पनि खेल्नुपर्ने, मन्त्री हुने चाहना पनि राख्ने हुँदाखेरि त्यहाँ अलिकति दुवैतर्फ सही ढङ्गले प्रभावकारी नभएको अवस्थाको कुरा पनि आएको छ भने विज्ञ समूहमध्ये सम्बन्धित विषय विज्ञलाई चाहिँ मन्त्री दिँदा उसलाई चाहिँ स्वतन्त्र ढङ्गले सही ढङ्गले चाहिँ काम गर्न सक्छ कि भन्ने एउटा मान्यता रहेको छ र यो अभ्यास विश्वव्यापी रूपमा रहेको सन्दर्भमा पनि, नेपालको सन्दर्भमा पनि र विगतको विकृतिलाई हटाउने सन्दर्भमा पनि एउटा उपयुक्त नै जस्तो लाग्छ। सांसदहरूको भूमिका चाहिँ अब कानुन बनाउने मूलत संसदमा र कानुन सँगसँगै नीति, सरकारका नीतिहरूमाथि बहसहरू गर्ने र ती नीतिहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने सहयोगीको भूमिका खेल्ने तथा कार्यकारी प्रमुख र सांसदबीच चाहिँ एउटा समानात्मक भूमिका खेल्न सक्ने यसको महत्त्वपूर्ण रोल हुन सक्दछ। जुन एउटा विभिन्न देशमा विशेष गरेर अमेरिकाको सन्दर्भमा यो अभ्यास हुँदै आएको छ र त्यहाँ प्रभावकारी पनि छ, जसले गर्दा त्यहाँको सिनेटरहरूको उच्च मान सम्मान र एउटा उनीहरूको महत्त्व रहेको हुन्छ भने त्यस किसिमले सांसदहरूले जसरी एउटा गरिमा हुन्छ त्यो गरिमा आफ्नो कायम राख्न सक्दछ। अहिले जसरी संसदमा हामी देखिरहेका छौँ पक्ष प्रतिपक्ष र सांसदहरूको भनाभनको कुरा, यसलाई पनि यसले अलिकति सकारात्मक ढङ्गले लान सहयोग पुर्याउँछ र जनता को जुन मूल मुद्दाहरू छ आफ्नो विषयवस्तुमा रहेर उठाउन सक्ने एउटा अभ्यासलाई यसले चाहिँ मजबुत गर्छ कि जस्तो मलाई लाग्दछ। अब यो समय सापेक्ष रूपमा एउटा बहसको रूपमा एउटा उपयुक्त विषय नै हो जस्तो लाग्दछ। हामीले विगत लामो अभ्यास गर्दै जाँदा जुन स्थानीय सरकार छ, निकाय छ, त्यसको सरकार त्यसको सङ्ख्या 753 रहेको अवस्था छ। यसलाई अझ घटाउने कुरा गरिएको छ, जस उप चाहिँ मलाई लाग्दछ अलिकति अध्ययनै हुनुपर्दछ। किनभने स्थानीय निकाय भन्ने बित्तिकै स्थानीय समुदायलाई डोर घरमै पुगेर सेवा दिने भन्ने एउटा यसको चाहिँ फिलोसफी रहेको छ। यस अर्थमा अझ सानो गर्नु भनेको चाहिँ यसको संख्या के हो भन्दाखेरि ठुलो बनाउने हो भनेपछि मानिसहरूलाई सेवा सुविधा लिनलाई चाहिँ अझ पर जानुपर्छ कि भन्ने एउटा आशंका हो। र हामीले संविधान सभाद्वारा जारी संविधानमा पनि हामीले यसले पुनः संरचना गरिसकेको सन्दर्भमा यति चाँडै गर्ने कि नगर्ने र यस उप चाहिँ अलिक सही ढङ्गले अध्ययनहरू हुन आवश्यक छ। किनभने हामीले विगतमा यो स्थानीय निकायको सङ्ख्या, नाम, वडा नम्बरहरूमा धेरै परिवर्तन गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई हाम्रो एड्रेसहरू, नागरिकता, हाम्रो राष्ट्रिय परिचय पत्र, पासपोर्टमा पनि यी ठेगानाहरू, नामहरूमा चाहिँ समय समयमा परिवर्तन गरिरहनु पर्ने एउटा चाहिँ हामीले समस्या पनि भोग्यौँ। यी सबैलाई हेर्दाखेरि वास्तविक आवश्यकताको आधारमा चाहिँ यसको आकार, वास्तविक त्यहाँको आर्थिक गतिविधिको आधारमा स्थानीय निकायको आकार प्रकारहरू चाहिँ निर्धारण गर्नुपर्दछ। यस उप चाहिँ अलिकति राम्रैसँग अध्ययन गर्नुपर्दछ जस्तो लाग्दछ। र अर्को जुन सवाल छ, स्थानीय निकायको निर्वाचन नेतृत्व चाहिँ गैरदलीय आउने कुरा, यो संविधान सभाद्वारा संविधान जारी हुने समय पनि उठेको विषय हो। नेपालको सन्दर्भमा विशेष गरेर 2022 मा जसरी स्थानीय निर्वाचनमा केही स्वतन्त्र मेयरहरू आउनुभयो, जस्तो काठमाडौँका बालेन्द्र शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, धरानको कुरा, त्यसै गरेर धनगढी र अन्य पालिकाहरूमा तिनीहरूको भूमिका चाहिँ केही प्रभावकारी भयो भन्ने कुरा छ र जनताले रुचाएको कुरा पनि छ र त्यहाँ स्वतन्त्र ढङ्गले काम गर्न पाएको कुराहरू पनि छन्। यी उदाहरण हेर्दाखेरि चाहिँ त्यहाँ स्वतन्त्र ढङ्गले यदि नेतृत्वले शासन गर्ने हो भने अलिक प्रभावकारी हुन्छ, राजनीति धेरै हुँदैन कि भन्ने हो। हाम्रो देशको अवस्था कस्तो छ भने स्थानीय तहमा टोल टोल, वडा, गाउँमा यति राजनीति छ कि हामीले विकास गर्ने भन्दा पनि राजनीति व्यक्तिगत लाभमा रमाउने एउटा बानी परेको छ। यो विकृतिलाई चिर्नको लागि पनि यो एउटा इस्यु उपयुक्त हुन सक्दछ। तर यसको मतलब यो होइन कि गैरदलीय नेतृत्व ल्याउन साथै पार्टीको वर्चस्व हराउँछ भन्ने होइन, किनभने पार्टीले त्यहाँ कुनै न कुनै रूपलाई उम्मेदवारहरूलाई चाहिँ समर्थन गर्न सक्दछ र त्यो समर्थन हुनु भनेको दलहरूको केही प्रभाव रहनु, यस किसिमले अप्रत्यक्ष रूपले चाहिँ दलहरूको प्रभाव रहन्छ। यद्यपि यसमा पनि हामीले केही बहसहरू गर्न आवश्यक छ र यो मलाई लाग्दछ जनस्तरबाट पनि धेरै रुचाएको विषय हुनुपर्दछ र यसलाई संवैधानिक रूपले पनि सम्बोधन गर्नुपर्दछ। यद्यपि सारमा भन्ने हो भने स्थानीय निकायको नेतृत्वको निर्वाचन एउटा स्वतन्त्र उम्मेदवारको रूपमा ल्याउँदा समय सापेक्ष उपयुक्त नै हुन्छ, स्थिरताको सन्दर्भमा, विकासको सन्दर्भमा भन्ने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै प्रदेश सभा खारेजी भनेको चाहिँ मैले सुनेको थिएँ र पढेको पनि थिएँ। यद्यपि कहीँ कतै चाहिँ प्रदेशै खारेज गर्ने कि भन्ने आशंका बढेको अवस्था छ र यस सन्दर्भमा सङ्घीयता प्रेमी र सङ्घीयता पछिको अवस्थामा यो चासोको विषय हुनु स्वाभाविकै जस्तो लाग्दछ। प्रदेश सभा खारेज गर्ने भन्नाले प्रदेशमा जति पनि सभा त्यहाँका विधायक हुन्छन्, सभासदहरू हुन्छन्, त्यो नराख्ने भन्ने कुरा हो। अब त्यो कति उपयुक्त छ छैन भन्ने कुरा पनि हो होइन। यहाँ जसरी केन्द्रमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राख्ने र संसदमा पूर्ण समानुपातिक ढङ्गले राख्ने भनिएको छ कि यही चाहिँ फोटोकपी चाहिँ त्यहाँ पनि लागू गर्नु पर्यो। त्यहाँ सभा त चाहिन्छ नै, किनभने यदि सभा भएन भने त्यसले चाहिँ सङ्घीयताको पूर्ण आकार दिन सक्दैन। सङ्घीयता भन्न साथै सिद्धान्त त दुईटा सरकार होइन, एउटा केन्द्र र अर्को प्रदेश पनि हुन सक्दछ, स्टेट पनि हुन सक्दछ। तर कतिपयको बुझाइमा केवल केन्द्र र स्थानीय भएपछि त भइगयो नि सङ्घीयता भन्ने, त्यसो मात्र होइन। किनभने सङ्घीयताले एउटा फिस्कल फेडरलिजम अर्थात् आर्थिक पक्षको कुरा पनि गर्दछ। आर्थिक पक्षमा त्यसको जुन अधिकारहरू छ त्यसको वर्गीकरण कुराहरू पनि आउँदछ। आर्थिक सन्दर्भमा हेर्दाखेरि स्थानीय निकायको आर्थिक हैसियत त्यो किसिमले हुँदैन र त्यसलाई चाहिँ सङ्घीयताको रूपमा जोड्न सकिँदैन। प्रदेश खारेजी बिल्कुल सिद्धान्त त सङ्घीयताको चाहिँ मर्मको खिलाफ रहेको छ, जनभावनाको खिलाफ पनि रहेको छ। यद्यपि प्रदेशको पुनर्संरचना गर्ने, प्रदेश सभाको ठाउँमा अरू विकल्पहरू ल्याएर प्रदेशलाई सङ्घीय मर्म अनुसार चलाउने प्रावधानहरू केही अर्थमा चाहिँ यसले चाहिँ सङ्घीयताको मर्मलाई बोक्न सक्दछ र यो विवादलाई धेरै हदसम्म निराकरण गर्न सक्दछ। मूलत मैले बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचनाको जुन पुनर्संरचना गर्ने भनिएको छ यो मोडलसँग जोडिएको कुराहरू छन् र यसो कुरा गरिरहँदा सङ्घीयताको मर्मलाई पनि हामीले बिर्सनु चाहिँ हुँदैन। अब सङ्घीयताको जुन पुनर्स्थापना भएको छ त्यो मधेस जनविद्रोह आन्दोलनको बलमा भएको कुरा धेरैलाई थाहा छ र जुन नेपालको सन्दर्भमा राष्ट्रिय एकता र जुन यहाँ सामाजिक विविधता छ त्यो विविधतालाई पनि सम्बोधन गर्ने हेतुले पनि यो सङ्घीयता आएको अवस्था हो। हामीले यसलाई पनि बिर्सिनु हुँदैन। यस अर्थमा पनि मधेसले चाहिँ सङ्घीयताको खारेजीको रूपमा बुझ्नु भनेको मधेसको चाहिँ अधिकारहरू चाहिँ मा कटौती हुने, उसको पहुँच केन्द्रमा नहुने र यसले विविधतालाई सम्बोधन गर्न नसक्ने र जुन पहिचानको कुराहरू छन् त्यसलाई पनि सम्बोधन गर्न नसक्ने आशंका रहेको छ। मलाई लाग्दछ मधेसको सन्दर्भमा सङ्घीयतालाई चाहिँ हामीले हल्का ढङ्गले लिनु हुँदैन। यो संवेदनशील विषय र एउटा राष्ट्रिय एकताको खातिर पनि सङ्घीयतालाई बुझ्नु पर्दछ र मधेसको सन्दर्भमा यसरी बुझेर यदि सङ्घीयतालाई लान सकियो भने उपयुक्त हुन सक्दछ। यो चाहिँ अहिले सामाजिक लोकतन्त्र भन्ने होइन, सोसल डेमोक्रेसी एकदम हट इस्यु हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले युटर्न गरेको अवस्था छ। पहिले संवैधानिक समाजवाद भन्ने शब्द जोडेको अवस्था थियो र अधिकांश दल, सबै दलहरू भनौँ प्राय कङ्ग्रेस, एमाले, माओवादी सबैलाई चाहिँ वर्षौँदेखि समाजवादलाई छाडेको अवस्था थिएन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्ट छाडेर सोसल डेमोक्रेसी, सामाजिक लोकतन्त्र कुरा गरेको छ, जुन धेरैको चासोको विषय पनि रहेको छ र यसले राष्ट्रिय राजनीतिलाई केही प्रभाव पार्ने छ भन्ने मेरो बुझाइ रहेको छ। अब सामाजिक लोकतन्त्र भन्न साथै यसको बुझाइ भनेको यो पुँजीवादीकै एउटा निरन्तरता, तर यसलाई सुधारिएको अवस्थामा बुझ्न सकिन्छ। पुँजीवादमा सामाजिक न्याय थप दिने हो भने यो सोसल डेमोक्रेसी अर्थात् सामाजिक लोकतन्त्र बन्न सक्दछ भन्ने एउटा बुझाइरहेको छ। यसले जुन विश्वव्यापी रूपमा प्रजातन्त्रका मूल्य मान्यताहरू छन् त्यसलाई अङ्गीकार गर्दै असमानतालाई हटाउने, शिक्षा, स्वास्थ्य र जसको भोइसलेस पिपुलहरूलाई पनि होइन सामाजिक न्याय दिने, त्यसलाई पनि समेट्ने गरी ल्याइएको यो एउटा अवधारणा हो। यो एउटा राजनीतिक आर्थिक अवधारणा हो जुन एकदमै महत्त्वपूर्ण रहेको अवस्था छ। यसले अवश्य पनि नेपालको अन्य दलहरू जो सधैँ एउटा परम्परागत समाजवादलाई समाएर हिँडेको अवस्था छ, त्यो पुरानो किसिमको समाजवाद जुन कम्युनिजमसँग पनि नजिक हुने आशंका गरिएको र धेरै निजी क्षेत्र तथा व्यापार व्यवसाय गर्ने क्षेत्रसँग सम्बन्धित मानिसहरूको सधैँ आशंकामा रहँदै आएको समाजवादभन्दा अलिकति पर पृथक ढङ्गले होइन सोसल डेमोक्रेसीमा ल्याउँदा नेपालको राजनीति अवश्य पनि केही तरङ्गित भएको अवस्था छ। तर यो चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरू युरोपमा यो प्रयोग हुँदै आएको सन्दर्भमा यसको सान्दर्भिकता र महत्त्व अहिले छ। तसर्थ सामाजिक लोकतन्त्र एउटा नेपालको सन्दर्भमा एउटा नयाँ अवधारणा हुन सक्दछ र यसले नेपालको भावी राजनीतिक आर्थिक पोलिसीहरूमा पनि त्यही किसिमले प्रभाव पार्ने छ भन्ने विश्वास मलाई छ। आजको यस एपिसोडमा यसरी राज्य पुनर्संरचनाका महत्त्वपूर्ण विषयहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनसँगै उठान भएका छन् र नेपालको राजनीतिमा निकै चर्चाको विषय रहेको छ, यिनै विषयवस्तुहरूमा मैले आफ्नो नयाँ ढङ्ग र पृथक ढङ्गको विचार राख्दै आज बिदा हुन्छु। धन्यवाद, नमस्कार।